हेलो साथीहरु, नमस्कार। साथीहरु, परिवारमा पहिलो जीवन बीमा कसको गर्ने? साथीहरु, यो प्रश्न अलिकति बजारमा त्यति राम्रोसँग बुझेको देखिँदैन। हामीले जीवन बीमाको बारेमा प्रस्ताव लगेर बजारमा गयो भने सबभन्दा पहिला बच्चाको बीमा गर्ने भन्छ, अथवा कसै कसैले बुढाबुढी भएको तर 60 वर्ष भएको बाआमाहरूको बीमा गर्न मिल्दैन भन्छ। अब त्यो खालको परिस्थितिमा जीवन बीमा सबभन्दा पहिलो कसको गर्ने परिवारमा, यो कुरा एकदम राम्रोसँग बुझ्नु पर्नेछ। साथीहरु, तपाईहरुले यो कुरा राम्रोसँग बुझ्नु भएन भने जीवन बीमामा कता कहिलेकाहीँ भ्रममा परेर गर्नुपर्ने बीमा अर्कैको, तर नबुझेर अर्कै खालको पोलिसी गर्दाखेरि र अर्कै मान्छेको जुन त्यति आवश्यकता नभएको मान्छेको बीमा गराउँदाखेरि बीमाबाट क्लेम पाएन भन्ने खालको कुराहरू पनि बजारमा उठेको इस्यु हो। त्यसैले साथीहरू, म के भन्न चाहन्छु भने जीवन बीमा परिवारमा सबभन्दा पहिलो कसको गर्ने, यो कुरा तपाईहरुलाई आज म क्लियर पार्नुभन्दा अगाडि म तपाईहरुलाई के भन्न चाहन्छु भने मेरो इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथसाथै यो कुरा राम्रोसँग बुझ्नुभन्दा अगाडि र विषयवस्तु प्रवेश गर्नुभन्दा अगाडि म साथीहरूलाई यदि तपाईहरु मेरो यो युट्युब च्यानलमा र पहिलो पटक हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यति भन्दै साथीहरू अब लागौं विषयवस्तु।
साथीहरू, अघि मैले पनि भने, अघि पनि मैले तपाईहरुलाई भनेको छु र परिवारमा पहिलो जीवन बीमा कसको गर्ने, यो अलिकति बजारमा अलिकति दुविधा भएको हुनाले यो विषयको बारेमा म प्रश्न पार्न चाहन्छु। साथीहरू, जीवन बीमा एउटा महत्त्वपूर्ण सम्पत्ति हो। यो जीवन बीमालाई सम्पत्तिको रूपमा लिएर बीमा गर्दाखेरि र यसको बीमाको यथार्थ, बीमाको मर्म र बीमाको भावना, बीमाको यथार्थ एउटा वास्तविक ज्ञान बुझेर तपाईलाई जीवन बीमा गर्दाखेरि तपाईलाई जीवन बीमाले कहिले पनि पीडा दिँदैन। तपाईलाई जीवन बीमाले एकदम राम्रै प्रतिफल पनि दिन्छ र राम्रो पनि गर्छ। तपाईको ठुलो आर्थिक जोखिमबाट तपाईलाई एकदम मुक्त दिलाउँछ यसले। त्यसले गर्दाखेरि जीवन बीमाको परिवारमा जीवन बीमा पहिलो पटक कसको गर्ने भन्ने कुरा सम्बन्धमा अब कसको गर्ने त हामीले प्रश्न जहिलेसुकै यो एउटा सोधिने प्रश्न हो। ससाना बाल बच्चाको बीमा गर्ने हो अथवा वृद्ध बाबाआमाको वा आर्थिक उपार्जन गर्ने व्यावसायिक व्यक्तिको? तपाईहरुलाई यो एकचोटि सोध्नुहोस्, विचार गर्नुहोस्, यो तिनटा मध्येमा कसको बीमा गर्दाखेरि उपयुक्त होला। साथीहरू, म तपाईहरुलाई के भन्न चाहन्छु भने म तिनटा प्रश्न तपाईहरुलाई सोध्छु। तपाईहरुले यो प्रश्नको बारेमा तपाईले पनि एउटा उत्तर खोज्नुहोस्। तपाईको पनि परिवारमा पहिलो जीवन बीमा कसको गर्ने भन्ने एन्सरमा के ससाना बालबच्चाको बीमा गर्ने हो, तपाईले आफूले सोध्नुहोस्। अनि अर्को वा वृद्ध बाबाआमाको बीमा गर्ने, त्यो पनि सोध्नुहोस् एकचोटि तपाईले। कसको चाहिँ बीमा गर्दाखेरि, जीवन बीमा कसको चाहिँ गर्दाखेरि ठिक हुन्छ। अब यतिखेर तपाईले सोचिसक्नु भएको होला। वा अब आर्थिक उपार्जन गर्ने व्यावसायिक व्यक्तिको जीवन बीमा गर्ने। साथीहरू, यो तिनटा एकदमै महत्त्वपूर्ण कुरा हो। जीवन बीमामा हामीले धेरैजसो बजारमा जाँदाखेरि मेरो बच्चाको बीमा गर्नु पर्यो, मेरो छोराको बीमा गर्नु पर्यो, मेरो छोरीको बीमा गर्नु पर्यो, यो खालको कुराहरू बढी आउँछ। अथवा अकल धुकलका वृद्ध बाबाको बीमा गरिदिनु पर्यो, हामी त त्यत्तिकै हट्टकट्ट छँदैछ, रोग पनि लाग्दैन, यो दुर्घटना भनेको हुन्छ कि हुँदैन के त। त्यसैले वृद्ध बाबालाई अब औषधि उपचार चाहिन्छ, उहाँहरू बिस्तारै पनि उमेर पनि घट्दै गएको छ, त्यसैले उहाँहरूको चाहिँ बिमा गराउनु पर्यो भन्ने कुरा हामीलाई कहिलेकाहीँ आउँछ। साथीहरू, वास्तवमा जीवन बीमाले जीवन बीमाको सिद्धान्त अनुसार कसको चाहिँ जीवन बीमा गर्ने भन्दाखेरि जीवन बीमाले जसले आर्थिक उपार्जन गर्छ, जो व्यावसायिक व्यक्ति हुनुहुन्छ, परिवारमा जसले आम्दानी गर्छ, परिवारमा जसले चाहिँ आर्थिक उपार्जन गरेर परिवारलाई खुवाउँछ। किन हाम्रो समाज त एकजना परिवारमा एकजनाले कमाउने, चार पाँचजना आइडल बसेर, अथवा किनभने नाबालकहरू हुन्छ, उसले कमाउन सक्दैन, गृहिणी घरकै काम धन्दामा व्यस्त हुन्छ, उसले पनि कमाउने कुरो भएन, बाआमाले पनि कमाउन सक्ने कुरो भएन, किनभने रिटायर्ड लाइफ भइसकेको हुन्छ। त्यसैले जीवन बीमा कसको गर्दाखेरि एकदम राम्रो हुन्छ भन्दाखेरि आर्थिक उपार्जन गर्ने व्यावसायिक व्यक्तिको। अब आर्थिक उपार्जन गर्ने व्यावसायिक व्यक्ति भनेको त तपाईँको परिवारमा हैन भने लगभग 25 वर्षदेखि 20 वर्षदेखि 55-60 वर्षको उमेरसम्मको मान्छेलाई आर्थिक उपार्जन गर्ने व्यावसायिक व्यक्ति भनिन्छ परिवारमा, हैन? हो, त्यो व्यक्तिहरूको आय आर्जनबाट सिङ्गो परिवार जान्छ। जीवन बिमाले यो उनीहरूको चाहिँ उनीहरूले इन्कम गरेको जो इन्कम छ, वो आर्थिक उपार्जन गर्छ, उसले 15 वर्ष 20 वर्षसम्म उसको तिर्न सक्ने क्षमता अनुसारको जोखिम वहन बिमाले लिने, जोखिम वहन बिमाले हस्तान्तरण गर्ने, बिमाले आफूले लिने र त्यो व्यक्तिलाई भोलि आपद विपद, ठुलो वज्रपात दुर्घटनाबाट ठुलो रोगको शिकार हुन गयो र लाखौँ रुपियाँ खर्च हुने अवस्था आयो र उपचार गर्नुपर्ने अवस्था आयो भने त्यो बेलामा क्षतिपूर्ति दिने गरी गरिने भएको हुनाले आर्थिक उपार्जन गर्ने व्यावसायिक व्यक्तिको चाहिँ जीवन बीमा गर्ने पहिलो दायित्व हो परिवारको, हैन? किनभने उहाँहरू भनेको तपाईँको परिवारको अक्सिजन हो। जसरी हामी अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ, त्यस्तै गरी ती व्यक्तिहरूको आम्दानी भएन भने परिवारको सबै मान्छेहरू बाँच्नलाई गाह्रो हुन्छ। त्यसैले साथीहरू, जीवन बीमा चाहिँ त्यस्तो व्यक्तिहरूको गर्ने हो। त्यसैले बच्चाको बीमा गर्नतिर भन्दा पनि, वृद्ध बाबाको बीमा गर्नुभन्दा पनि पहिलो नम्बर 1 चाहिँ प्रायोरिटी त्यो व्यक्तिहरूलाई दिने जसले परिवारको लागि पैसा कमाउँछ, जसले परिवारको लागि सम्पत्ति आर्जन गर्छ, जसले परिवारको लागि भनेर बिहानदेखि बेलुकासम्म घोटेर उसको समयलाई पूर्ण रूपमा परिवारको लागि समर्पित भएर आय आर्जन गरेर परिवारलाई ल्याएर दिन्छ र खुवाउँछ, पालन पोषण गर्छ, शिक्षा दीक्षा दिन्छ, स्वास्थ्य उपचार गराउँछ। त्यस्तो व्यक्तिको चाहिँ सबैभन्दा पहिलो बिमा गर्नुपर्ने, गराउनु पर्ने हामी सबैले। र किन भन्दाखेरि उहाँ नै तपाईँको परिवारको आर्थिक पिलर हो। त्यो कारणले उहाँहरूको बिमा गर्नु एकदम जरुरी छ। नत्र भने जीवन बीमा चाहिँ अरूको मात्रै पछाडि अलिकति पैसा भयो भने बिमा गराउँदाखेरि राम्रो, हैन? नत्र भने पहिलो प्रायोरिटी भनेको चाहिँ अब ससाना बालबच्चाको सवालमा 5-6 वर्षभन्दा तलतिरको उमेरमा बिमा गराउँदाखेरि एकदम राम्रो, किनभने बच्चाको पोलिसी भनेको एजुकेसनले फोकस गरेर बनाएको पोलिसी हो। त्यसैले तपाईँको बच्चा भोलि अब 10 वर्षको बच्चालाई 15 वर्षको बिमा लियो भने 15 10 25 वर्ष हुन्छ, 25 वर्षमा त ऊ आफै कमाइसक्ने हुन्छ। म्याच्युरिटी हुँदाखेरि बच्चाको बिमा गर्दाखेरि म्याक्सिमम पैसा चाहिने उमेर भनेको बच्चा 16-17 पुगिसकेपछि हायर एजुकेसनमा जाने बेलामा म्याक्सिमम पैसा चाहिने भएको हुनाले बच्चाको बिमा चाहिँ 5 वर्षभन्दा तलतिरको उमेरले अथवा 6-7 वर्षभन्दा तलतिरको उमेरको मान्छे बच्चाको चाहिँ बिमा गराउँदै राम्रो। तर ख्याल गर्नुहोला, बच्चाको जीवन बिमा गर्दाखेरि बच्चाको नाम मात्र हो, बच्चाको रिस्क कभरेज हुँदैन। आदरणीय साथीहरू, बच्चाको जीवन बिमा गराउँदाखेरि बच्चाको रिस्क कभरेज हुँदैन, रिस्क कभरेज उसको प्रस्तावकको मात्र हो। प्रस्तावक कि बाउ हुन्छ कि आमा हुन्छ, उसको मात्रै जोखिम वहन हुन्छ, बच्चाको जोखिम वहन हुँदैन। त्यसैले कसै कसैले तपाईँलाई बच्चाको जीवन बिमा गर्नु पर्यो, बच्चाको पनि जोखिम वहन हुन्छ, प्रस्तावकको पनि जोखिम वहन हुन्छ भन्यो भने त्यो चाहिँ झुट कुरा हुन जान्छ। कानुनले अहिले यसलाई वर्जित गरेको छ। त्यसैले साथीहरू, बिमा गरौँ आर्थिक उपार्जन गर्ने व्यावसायिक व्यक्तिको, अरूको होइन है। साथीहरू, यो विषयमा अझै पनि तपाईँलाई जान्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 9818256023, त्यस्तै वाट्सएप नम्बर 9818256023 र इमेल rbote2015@gmail.com मा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस् साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।